दार्जिलिङ पहाडको रंगेरुन क्षेत्रमा शेर्पा संस्थाको सांस्कृतिक विभागको सांगठनिक सभा राखिएको थियो। यस सभा राख्नुको मूल उद्देश्य चेयरम्यान निमा वाङदीका निर्देश अनुसार रंगेरुन क्षेत्रमा युवा एकाइ कमिटी निम्नलिखित प्रकारले गरियो, जसमा सभा अनुसार सभापति टाशी शेर्पा, सेक्रेटरी लिग्देन शेर्पा, भाइस प्रेसिडेन्ट लाक्पा शेर्पा, जोइन्ट सेक्रेटरी निमतेम्बा शेर्पा अनि कोषाध्यक्ष दवा नर्बु शेर्पालाई चयन गरियो। साथै यस सभामा शेर्पा संस्थाका केन्द्रीय समिति सभापति आनन्द शेर्पा लगायत अरू सदस्यहरू उपस्थित थियो। साथै शेर्पा कल्चरललाई अझ सँगालेर लानुपर्छ भन्दै युवा ब्रान्च कमिटी गठन गरिएको हो भनी रंगेरुन शेर्पा कल्चरल युनिटका सभापति डिप्केन शेर्पाले बताएका छन्।
र आज दिनाङ्क 11/8/2019 को दिन है स्थानीय यहाँ रंगेरुन अल शेर्पा एसोसिएसन कल्चरल बोर्डको रंगेरुन शाखामा एक साङ्गठनिक सभा राखियो। सभाको मुख्य विषय हाम्रा All Sherpa Association Cultural Board Terai and डुवर्सका chairman श्रीमान निमा वाङदीज्यूको नेतृत्वमा उहाँको आदेशमा आज हामीले यस रंगेरुन शाखामा एउटा युवा एकाइको एउटा कमिटी चुनाव गरिकन हामीले सभामा निम्नलिखित प्रकारले चयन गऱ्यौँ। र सभाको सञ्चालन हाम्रा श्रीमान दावा शेर्पाज्यूको सभापतित्वमा सम्पन्न भयो। र हाम्रो रंगेरुन शाखामा यसरी युवाको जमातलाई लिएर एउटा नयाँ कमिटी सभापति श्रीमान टासी शेर्पाज्यू, सचिव श्री लेखदेन शेर्पा, त्यसरी नै सहसचिव निम्तेम्बा शेर्पा अनि हाम्रो उपसभापति श्री लाक्पा शेर्पाज्यूलाई हामीले यस रंगेरुन शाखाको एउटा युवाको कमिटी गठन गऱ्यौँ, जसको निम्ति हाम्रा आज केन्द्रीय समितिका हाम्रा सेन्ट्रल कमिटीबाट हाम्रा सभापति श्रीमान आनन्द शेर्पाज्यू, सेक्रेटरी हाम्रा दावा फुर्पा शेर्पाज्यू, अनि हाम्रा सहसचिव वाङदेन शेर्पा अनि भाइस प्रेसिडेन्ट दावा फुर्पा शेर्पा अनि सेक्रेटरी पाल्देन नर्बु शेर्पाज्यूले यस आजको हाम्रो जुन प्रकारको एउटा कमिटी हाम्रो युवाको एउटा चुनावलाई एकदमै सहर्ष स्वीकार गरेर खुसी व्यक्त गरेर उहाँहरू धेरै खुसी प्रकट गरेका छन्।
र विशेष यो युवा कमिटी गठन गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो होला?
यो विशेष उहाँहरूको एउटा निर्देश चाहिँ कस्तो छ भने युवा शक्ति चाहिँ अब एउटा आफ्नो जाति अनि आफ्नो संस्कृति, आफ्नो वेशभूषा, भाषालाई लिएर अब हामी धेरै पिछडिएको भएको कारणले गर्दा अब उसो चाहिँ हामी एकदमै जागरुक भएर युवा शक्तिलाई लिएर अगाडि बढेर नानीदेखि लिएर उद्देश्यमा चाहिँ अब यो एउटा नयाँ भर्खरै मात्रामा नवनिर्मित हाम्रा सेन्ट्रल कमिटीलाई आदेश दिएको हुँदा हामीले यस प्रकारले चाहिँ चुनाव गर्न अब बाध्य बनेका छौँ।